81 चैत 7 गते थियो नयाँबस्ती क्लबको विरुद्ध। त्यो खेल हामीले जितिसक्यौँ, दोस्रो खेल लगातार जितिसके पछाडि त्यो खेलमा हाम्रो क्लबको सम्पूर्ण एन्फाको विधि प्रक्रिया पुरा गरेर फिफा कनेक्ट मार्फत दर्ता भएको खेलाडी धीरेन्द्र बहादुर शाह माथि नयाँबस्ती क्लबले उसको 2079 सालमा टुसाल क्लबमा चाहिँ सम्झौता थियो भन्ने एउटा आधार देखाएर प्रोटेस्ट हाल्यो र त्यो प्रोटेस्टलाई एन्फाले वास्तविकता नबुझिकन, सत्य तथ्य प्रमाणमा नगइकन के हो भन्ने कुरालाई नजरअन्दाज गरेर हाम्रो खेलाडीलाई निलम्बन गर्यो। त्यो निलम्बनले गर्दा सरस्वती क्लबको मुख्य स्ट्राइकर फरवार्ड खेलाडी जो थियो धीरेन्द्र बहादुर शाह, लगातारको दुई गेम जितेको, दुईटै गेममा गोल हानेको खेलाडी, उसलाई खेल्न नदिएपछि त्यसको असर क्लबमा पनि टिममा पनि पर्न गयो र त्यसपछिको नतिजा पनि नकारात्मक हुँदै गयो। यसै सन्दर्भमा हो, कुनै पनि क्लबको आफ्नो अधिकार हुन्छ, कसैमाथि शङ्का लागेमा कुनै केही आधारमा प्रोटेस्ट हाल्ने अधिकार हुन्छ, तर सम्बन्धित निकायले सत्य तथ्य बुझेर निर्णय गर्नुपर्ने ठाउँमा त्यस्तो नगरेको हुनाले हामीले न्यायको अपेक्षा गऱ्यौँ, एन्फामै पहल गऱ्यौँ। त्यहाँ भएको यो नियमावली एन्फाको बी डिभिजन प्रतियोगिता नियमावली छ, यो नियमावली अन्तर्गत प्रतियोगिता समितिले निर्णय गर्नुपर्ने निर्णय गर्न सकेन। नसकेपछि कार्यकारी प्रमुखको पत्रबाट अनुशासन समितिमा पठाइयो, जबकि त्यो प्रतियोगिता समितिले के निर्णय गर्यो भन्ने पनि छैन। त्यो प्रतियोगिता समितिले गरेको निर्णय यदि उसले गर्न सकेन भने अनुशासन समिति उसले पठाउनुपर्छ र यी सबै घटनाक्रमहरूको कुनै जानकारी हामीलाई गराइन्न, हामीले मागेको कागजपत्रहरू दिइन्न र अहिले हामी बाध्य भएर एउटा खेलाडी जो अहिले भर्खर 22 वर्षको छ, सेकेन्ड डिभिजनमा दुई गेममा दुई गोल हानिसकेको र एउटा फुटबलमा खेलेर केही गर्छु, यो देशको लागि योगदान गर्छु भनेर आएको खेलाडीलाई जसरी उसको खेल जीवन नै तहस नहस पार्ने र उसलाई अहिले मानसिक रूपमा जसरी प्रताडित गर्ने काम भएको छ, त्यसको हामीले वैकल्पिक बाटोहरू खोज्ने क्रममा विभिन्न प्रयासहरू गऱ्यौँ र अब हद भयो, लिग सकिन लागिसक्यो। अनुशासन समितिले बल्ल अस्ति निर्णय गर्यो, अब अपिल समितिले कहिले निर्णय गर्ने, लिग सकेपछि गरेको निर्णयले यो खेलाडीले न्याय पाउने कि नपाउने, यो खेलाडीको कारणले क्लबलाई परेको असरले त्यो क्लबलाई कति क्षति पुग्ने र त्यसको पुर्ताल कहाँबाट हुने, यी सबै कुरा यहाँहरू समक्ष स्पष्ट रूपमा राखेर नेपाली फुटबल प्रेमीहरू, दर्शकहरू, शुभचिन्तकहरू सबैलाई यो वास्तविक अन्यायको कुरा अगाडि राखौँ, सबैको अगाडि छर्लङ्ग पारौँ। यदि सरस्वती क्लब दोषी छ भने सबैभन्दा पहिला त्यो दोष स्वीकार गर्न र त्यस बराबरको क्षतिपूर्ति बेहोर्न र सजाय भोग्न सरस्वती क्लब तयार छ। खेलाडीको गल्ती छ भने त्यो खेलाडी पनि सबै बेहोर्न तयार छ, तर बिना गल्ती बिना कारण अन्याय भइरहेको हुनाले हामीलाई थाहा छ खेल सम्बन्धी विषयलाई लिएर सकेसम्म उजुर बाजुरमा जानुहुन्न, तर मर्ता क्या नै गर्ता, मर्ने स्थिति आएपछि हामी उपाय नगरेर यहाँ आएका छौँ। त्यसैले म पहिला यहाँहरूमाझ यो प्रेस विज्ञप्ति पढेर वाचन गरेर सुनाउन चाहन्छु। शहीद स्मारक बी डिभिजन लिग 2081 मा सहभागी सरस्वती युवा क्लबका खेलाडी श्री धीरेन्द्र बहादुर शाहलाई बदनियतपूर्ण तरिकाले गरिएको कारबाहीको सम्बन्धमा र त्यसले सरस्वती क्लब तथा खेलाडीलाई समेत परेको अन्यायको बारेमा आफ्नो धारणा सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलन। पत्रकारज्यूहरू नमस्कार। प्रस्तुत विषयमा 2081 फागुन 25 बाट सञ्चालन भइरहेको शहीद स्मारक बी डिभिजन लिग 2081 क्लबसँगको 2079 को मृत सम्झौतालाई आधार बनाएर नयाँबस्ती क्लबले हालेको उजुरीका केही तथ्यहरू यहाँहरू समक्ष राख्न चाहन्छु। एकमा, खेलाडी धीरेन्द्र बहादुर शाहको श्री टुसालसँगको सम्झौता 2079 12 12 गते थियो। त्यो सम्झौता 2079 को शहीद स्मारक बी डिभिजन लिगसम्म मात्र भनिएको थियो र बढीमा त्यसलाई 2080 सम्म भनेर त्यो सम्झौता पत्र यहाँहरू समक्ष पनि मैले गरेको छु।
2080 सम्म भनिएको थियो। उक्त सम्झौतामा उल्लेख भएको 20% पहिलो किस्ता आजसम्म पनि नदिएको नपाएको हुँदा उक्त करार स्वतः निष्क्रिय हुने कानुनी व्यवस्था हुँदा हुँदै पनि क्लबले दाबी गरेको र एन्फाले स्वीकार गरेको। एन्फाले मिति 2080 12-14 को चलानी नम्बर 2031 081 82 को बी डिभिजन क्लबहरूमा करारमा रहेको कोही खेलाडीहरू छन् भने नामावली एवं करारको कागजात 2080 12-18 भित्र उपलब्ध गराइदिनु भनी बी डिभिजन क्लबहरूलाई पत्राचार भएकोमा उक्त खेलाडीको कुनै क्लबसँग सम्झौता छ भनेर कसैले एन्फालाई पत्राचार नगरेको। यदि उसको करार थियो र त्यो क्लबले त्यो कुरालाई चाहिँ स्वीकार गरेको थियो भने त्यो पत्राचारको बेलामा उसले मेरो खेलाडी धिरेन्द्र बहादुर शाह हो, उसको सम्झौता पत्र यो हो भनेर एन्फामा पत्र पठाउनु पर्थ्यो नि त, त्यो पनि नपठाएको। शुभारम्भ मिति, यो लिगको शुभारम्भ मिति 2081 11-25 देखि 2000 हालको चाहिँ 2082 2-9 सम्म चल्ने भनेर यो डिभिजन लिगको टाइम फ्रेम बनाइएको छ। 50 जना भन्दा बढी खेलाडी जहिले पनि दर्ता गर्न पाइने सुविधा हुँदा हुँदै पनि खेलाडीको नाम दर्ता गरेको छैन। किन? आफ्नो खेलाडी हो भने दर्ता गर्नु पर्थ्यो नि त। शहीद स्मारक बी डिभिजन लिग 2081 को लागि आफ्नो खेलाडी फिफा कनेक्ट एपबाट अहिले खेलाडी दर्ताको प्रक्रिया पहिला जस्तो फाइलमा यो फर्म भरेर फोटो टाँसेर गर्ने होइन, अनलाइन सिस्टमबाट भरिन्छ र फिफा कनेक्ट एपबाट घर वा कार्यालयमै बसी सजिलै दर्ता गर्न पाउने भए तापनि दर्ता गर्ने प्रयास समेत नगरेको। किन नगरेको त? एन्फामा जाँदा दर्ता गर्न नदिएको भए पनि नदिएन भन्नुहुन्थ्यो नि त। भनेपछि उसले आफ्नो खेलाडी भने दर्ता किन गरेन त? खेलाडी दर्ता प्रक्रिया सुरु गर्नुको सट्टा 2081 12-25 मा उक्त खेलाडीको नाममा एन्फालाई पत्र दर्ता गराई अन्य क्लबबाट रोक्का गरी पाऊ भनेको। आफ्नो क्लबको खेलाडी भने मेरो क्लबको खेलाडी हो, मेरो अन्तबाट आयो भने यो मेरोमा छ, मेरोबाट दर्ता गर्नुपर्छ भन्नुको साटो मेरो खेलाडी यो खेलाडी आयो भने कहीँ पनि दर्ता गर्न नदिनु भनेर भन्न पाइन्छ? कुनै खेलाडीको खेल्ने अधिकारलाई सबैतिरबाट बन्देज लाउन पाइन्छ? पत्र त्यसरी दिएको छ, त्यो पत्र पनि मैले त्यहाँ संलग्न गरेको छु। त्यो अवधि सकिएको, पालना त्यो नियमअनुसार पालना नगरेको, एक पैसा पनि नदिएको निष्क्रिय करारलाई आधार बनाएर एउटा खेलाडीले को खेल्ने अधिकार र मानव अधिकार दुवै हनन गरेको। यहाँ खेलाडीको खेल्ने अधिकार मात्रै भएन, सम्झौताले उसको मानव अधिकार पनि हनन गर्न खोज्यो। काहीँ नजा भन्नु भनेको त मानव अनि अधिकार शुद्ध हनन हो नि त। धिरेन्द्रलाई टुसाल क्लबले आफ्नो खेलाडी हो भन्न खोजेको कहीँ कतै देखिन्न। उल्टो कुनै क्लबमा अहिले मैले भने अर्को अन्य कुनै क्लबमा जान रोकेर गर्न के खोजेको भन्ने प्रश्न र नियतमाथि नै शङ्का गर्नुपर्ने देखिएको। आफ्नो हो नभन्ने, अर्कोमा जानबाट चाहिँ रोक्नु भनेको त के गर्न खोजेको भन्ने पनि शङ्का जन्मियो नि त। 2081 12-7 चैत्र 7 गतेको खेल 2081 12-15 मा अनुशासन समितिमा पठाउने प्रमुख कार्यकारी अधिकृतको अनुशासन समितिमा पठाउने पत्र, जसलाई यो अधिकार नै हुँदैन, यो प्रतियोगिता समितिले अनुशासनमा समितिमा पठाउने हो। किनभने यो विषय भनेको त खेलभित्रको विषय भनेको यो प्रतियोगिता नियमावलीले स्पष्ट गरेको छ। त्यहाँ प्रतियोगिता समिति हुन्छ, त्यो केही समस्या आयो भने त्यसले हेर्छ, त्यसपछि थप प्रक्रिया जस्तो रेफ्री कमिटी छ, रेफ्रीमा जानुपर्ने रेफ्रीमा जान्छ, अरू कुनै अनुशासन सम्बन्धित छ भने अनुशासन समितिमा जान्छ, हैन। तर त्यो पठाउने कसले भन्दा प्रतियोगिता समितिले यहाँ कार्यकारी प्रमुखले पठाएको छ। र 2 महिना 14 दिनको प्रतियोगिता अवधि रहेकोमा प्रतियोगितामा समितिले नै गर्न सक्ने सामान्य विषयलाई करिब 29 दिन पछाडि अस्ति 5 गते मात्र अनुशासन समितिको कारबाहीको निर्णय आएको छ। यो भनेको आपतकालीन न्यायको मर्म र भावनामै नियतवश प्रहार गरेको होइन। किनभने गेम चलिरहेछ, खेलाडी खेल्न जरुरी छ, उसलाई कुनै कारवाही गर्नु पर्यो भने त इमर्जेन्सी हो नि त। इमर्जेन्सी सर्भिस हस्पिटलमा पनि त इमर्जेन्सी सर्भिस र अर्को नर्मल सर्भिस हुन्छ नि त। इमर्जेन्सी सर्भिसलाई त तुरन्त बोलाएर गराउन सक्नु पऱ्यो नि। त्यस्तो नगरिकन 29 दिन लाग्यो भने अब आदि पनि खेल बाँकी छैन भने अर्को यो अपिल कमिटीबाट कहिले निर्णय होला त? एन्फाको मिति 2082 12-1 6 नं 1097 8 82 81 82 को पत्रबाट जानकारी गराइएको बी डिभिजन लिग प्रतियोगिता नियमावली 2081 को परिच्छेद 2 को नियम 26 आकर्षित हुने भनी कारवाही भएको सन्दर्भमा यो नियम उसले आकर्षित गर्यो। त्यो सन्दर्भमा खेलाडी अन्यायमा परेपछि करार सम्बन्धमा न्यायको लागि अदालत गएको हो। खेलाडी अदालत गएको भनेको उसको करार सम्बन्धी, टुसाल क्लबको करार सम्बन्धी विवादको लागि, अन्यायको लागि न्याय माग्न ऊ अदालत गएको हो। फुटबलको कुनै गतिविधिको लागि ऊ अदालत गएको होइन, फुटबल वा प्रतियोगिताको विषय होइन। त्यसकारण पनि त्यो निर्णयमा के छ भने यो नियमावलीमा नियम 28, नियम 19 प्रतियोगिता रेफ्री अनुशासन समितिको काम कर्तव्य किन पाइँदैन? एउटा खेलाडीले सधैँ एउटै क्लबबाट खेल्नुपर्छ भन्ने छ र बाध्यता छ र? त्यो खेलाडीहरूको नामावली बुझाउनु पर्थ्यो कहिले 2080 चैत 18 मा मैले अघि भने नि, त्यो बेलामा नामावली पठाउनु पर्थ्यो नि त। त्यसको लागि त 5वटा अरू क्लबहरूले त नामावली पठायो नि त, तर टुसाल क्लबले नामावली पठाएन, त्यसैमा सिद्धियो कुरा। त्यसपछि अस्ति यो बी डिभिजन लिग सुरु हुने बेलामा एक खालको सहमति किन गरियो भन्दा सबै क्लबहरू बिचमा खेलाडीको विषयलाई लिएर भोलि लफडा नहोस्, झगडा नहोस्, विभिन्न समस्याहरू पहिला आइरहेको भएको भएर त्यो खेलाडीहरूलाई त्यही क्लबबाट दर्ता गर्नको लागि एउटा सहज, उसले दर्ता गर्न चाह्यो दर्ता गर्न पाउने मात्र हो। त्यो दर्ता गर्न पाउन त खेलाडीसँग कुरा मिल्नु पर्यो, एग्रिमेन्ट हुनु पर्यो, होइन? 79 सालकै पैसा र सबै कुराले अहिले खेलाडीले खेलिरहनु पर्छ भनेर खेलाडीलाई त्यो एउटा क्लबहरू मिलेर माइनेट गर्यो भने गरेकै रहेछ भने पनि अनि खेलाडीलाई त्यो दाम्लो बनाएर खेलाडीलाई बोका बनाउन पाइन्छ? पाइँदैन नि। कसैलाई नै अन्याय हो। के हो भने धिरेन्द्र बहादुर शाह टुसाल क्लबबाट खेल्न चाह्यो भने र उसले चाहिँ टुसाल क्लबसँग सहमति भने खेल्न पाउनुपर्छ। त्यो पहिले बुझाउनु पर्थ्यो, त्यो नबुझाउँदा पनि त्यो सहमति गरेको हो, तर त्यसको लागि त खेलाडीसँग कुरा गरेर लिन सक्नु पर्थ्यो नि त।
भनेको टुसालले कुनै अप्रोचै गरेको थिएन यो लिग अगाडि उसलाई, त्यो उजुरी नहाल्दासम्म चाहिँ टुसालसँग सम्पर्क भएको थिएन लिग खेल्नुको लागि।
होइन, टुसालसँग सम्पर्क भयो, कुरा भएको हो। के हो भने खेलाडीको कुरा हो। खेलाडीको विषयमा त तिम्रो खेलाडी तिमीले लान पनि सक्छौ, हाम्रो हामीलाई पनि खेलाडी त चाहियो हुन्छ नि। तिम्रो खेलाडी तिमीलाई लाने अधिकार छ, लैजाऊ न। अब लान सकेनौ, गर्न सकेन, खेलाडीको चित्त बुझाउन सकेन भने त त्यो त पुरा सिद्धियो नि।
रिलिज लिने जस्तो अब यो बी डिभिजनमा अरू क्लबहरूमा पनि रिलिज लिएर चाहिँ खेलाडीहरू यताउति गरेर भनौँ, पहिला एउटामा साइन गरेर अर्कोमा आउँछ। रिलिज लिने विकल्प चाहिँ क्लबले लिएन वा टुसालले नदिएको हो त?
उसले खेलाडीले माग्यो, उसले रिलिज दिन मानेन।
खेलाडीले चाहिँ रिलिज मागेको जस्तो
खेलाडी यहीँ छ, धिरेन्द्र बहादुर शाह यहीँ छ।
भाइकै मुखबाट सुनौँ न, के हो के भयो?
त्यो चाहिँ रिलिज उहाँले रिलिज मागेर नदिएको।
हो दाइले, अनि दिनु भएन, नाइ अब मिल्दैन भाइ यस्तो छ, अब यतैबाट खेल्नुपर्छ भन्नुभयो।
तपाईँले चाहिँ उताबाट खेल्न मन चाहिँ नगर्नु खास कारण चाहिँ के हो त्यो? आर्थिक मात्र हो कि अरू केही कारण हो?
होइन, अब आर्थिक भन्दा पनि म्यानेजमेन्ट भयो, सबै भयो, अनि साथीहरू पनि सँगै खेल्दा अब क्लबलाई पनि राम्रो हुन्छ, अब केही राम्रो दिन सकिन्छ नि त, सँगै साथी खेल्ने साथी आएर अनि क्लबमा जाँदाखेरि अब राम्रो नतिजा आउँछ, रिजल्ट राम्रो हुन्छ भनेर त्यसरी आएको।
यो विषयमा मैले अब लिग सुरु हुने भइसकेपछि हुन्छ त, एकै टाढाबाट आउँदा बस्दा सजिलो, कम्फर्टेबल, टिमलाई पनि एउटा भाव हुन्छ भनेर उनीहरू एकै ठाउँमा जाने भनेर सल्लाह गरेँ। जोसँग मैले कुरा गरेँ उसले सबैजनाको कुरा गरेर मसँग कुरा भयो। धिरेन्द्र बहादुर शाह हामी कहाँ आउने भन्ने त्यतिखेर थाहा पनि थिएन, तर पछि सबै नाम पठाउँदाखेरि मैले खातामा पैसा त पठाइदिनु पर्यो र मैले पहिला पैसा पठाइदिएर पछि आएर एग्रिमेन्ट गरेको हो। खेलाडीले त पहिला त पैसा पाउनु पऱ्यो नि त। 79 सालमा उसले पैसा पाएन, पैसा नपाउने बित्तिकै त्यो करार त त्यहीँनिर रद्द भइसक्यो। उसको अदालतमा कुरा पनि अदालतमा चलिरहेछ। जुन करारमा पैसै दिएन, पहिलो किस्ता साइन गर्दा दिने भनेको त्यो पैसा नदिने बित्तिकै त्यो करार स्वतः भङ्ग भएन, अरू कुरा केही रहँदै रहेन क्या। जब 20% दिएको भए यी अरू कुराहरू लागू हुन्थ्यो क्या। 20% नदिने बित्तिकै त त्यो करार अटोमेटिकै निष्क्रिय भइहाल्यो नि। निष्क्रिय करारलाई लिएर यहाँ त के भने राजनीति भयो नि।
त्यो क्लबमाथिको यो भनौँ न जुन एन्फाको राजनीति छ नि, त्यसको प्रतिशोध पनि साधेको हो भन्ने लाग्छ क्लबलाई।
त्यस्तो नभए के होला त? र त्यो किन साध्यो भन्ने पनि थाहा छैन। म त अस्ति म क्लबको अध्यक्ष हुनुभन्दा अगाडि म नेसनल टिमको म्यानेजर थिएँ। नेसनल टिमको म्यानेजरको रूपमा मैले आफ्नो फुल एफोर्ट दिएकै हो। नेसनल टिमका प्लेयरहरूले पनि उनीहरूले पनि मेरो कामप्रति सन्तुष्टि जनाएकै थिए। मैले एन्फालाई कतिपय कुराहरू मेरो जिम्मेवारीभित्र रहेर एन्फाले गर्नुपर्ने कतिपय काम आफ्नो खर्चले गरेर पनि मैले कहिले कतै कुनै खेलाडी मैले यस्तो यस्तो घटनाहरूमा खेलाडीहरूलाई चाहिँ उ गरेको छु, त्यो त तपाईँको एउटा नजिर बसेको छ। त्यसपछि म क्लबको अध्यक्ष भएँ, मैले फुटबल हेर्नु पर्ने भयो।
म त्यहाँ बसेर पनि चल्थ्यो, तर के भने एउटा उदाहरण पनि प्रस्तुत गर्नुपर्छ। दुवै चर्यो दुईतिर बस्ने दुईतिरको गर्ने पनि हुँदैन भनेर मैले खुसी साथ एन्फाको चाहिँ म्यानेजर, नेसनल टिमको म्यानेजर त्याग्ने मध्ये त खै अरूको त नाम त मैले त सुनेको छैन, मलाई भनिरहेछन्, त्यागेर आएको हो नि म त्यो बेला त्यहीँ सहयोग गरेँ। अहिले पनि एन्फासँग कतिपय गलत कुरामा त मेरो क्लबको खेलाडीले पनि मैले गलत गरेँ भने त भन्छ त, त्यो त स्वीकार्नु पऱ्यो नि। स्वस्थ प्रतिस्पर्धा हुनु पऱ्यो, स्वस्थ डिबेट गर्नु पऱ्यो। तर मैले के एन्फाको विरुद्धमा लगाएर हामी हिँडेका छ र कहीँ के गरेका छन्? छैन। प्रतिशोध साध्नु पनि कारणै छैन। अब उहाँले प्रतिशोध किन साध्नुभयो त उहाँहरूलाई थाहा होला। तर यो मारमा एउटा खेलाडी फेरि पनि केही थियो अरे ल, सरस्वतीसँग थियो होला, उत्तम भण्डारीसँग थियो होला, होइन? तर एउटा खेल्छु भनेर आएको खेलाडीलाई खेल्नबाट रोकेर जुन अन्याय गरेको छ नि, यो अन्याय त सानो छैन नि। यसको विरुद्धमा आज कलम चलेन भने साँच्चै खेलाडीहरू उसै त पलायन भइरहेका छन्, होइन? अझ यो खेलाडी पनि बस्दैन अब, किन उसको मन मरिसक्यो, ऊ मानसिक रूपमा प्रताडित छ। घरबाट फोन आउँछ मलाई, उसको अङ्कल उहाँ इन्डियामा हुनुहुन्छ, के भइरहेछ भन्छ, के भनेर जवाब दिने, किन खेल्न पाएन भन्दा हेर्नु त 79 सालमा यो पहिलो किस्तै नपाएको करार, निष्क्रिय करारलाई आधार देखाएर आज ठोकेको ठोकेछ, ठोकेको ठोकेछ यार। के त्यो एन्फामा बसेर गर्न पाइन्छ त्यो कुराहरू? कुनै क्लबले, मैले अघि नै पनि भने, कुनै क्लबले कुनै कुनै कारणले पोइन्टको आशमा लोभमा गर्न सक्छ नि, होइन? एउटा कसैले मुद्दा हाल्न सक्छ नि त, दाजुभाइको विषयमा हाल्ला अथवा अरू विषयमा हाल्ला, तर न्याय गर्ने न्यायाधीशले त विचार गर्नु पऱ्यो नि, के गलत हो के सही हो भनेर। जानाजान गरिएको छ, नियतवश गरिएको छ। त्यस कारणले यसको यो कुरालाई यहाँहरूलाई फेरि पनि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। यो खेलाडी भोलि अर्को खेलाडी यो लाइनमा पर्ला भने, किन यहाँभन्दा अगाडि पनि परेका छन्, खेलाडीको अधिकार सुरक्षित हुनु पर्यो। त्यसको मतलब क्लबको अधिकार मरिनु भनेको होइन, सबैको अधिकार सुरक्षित हुनु पर्यो। कारवाही गर्नलाई आधार चाहियो, बिना आधार ड्याङका ड्याङ ठोक्न पाइन्छ? न्याय नै छैन यो देशमा, सत्तामा छ भने जे पनि गर्न पाइन्छ? पाइँदैन। त्यसको विरुद्धको लडाइँ हो, यो लडाइँ अगाडि बढ्छ।
क्लब बिचको अन्तर्विरोधले गर्दा।
र भावना बुझ्छौँ, हामीलाई फुटबलको धर्म थाहा छ। हामी जस्तो सुकै परिस्थिति आए पनि, हामीलाई जे जे गरे पनि, अरू खेलाडीले कारवाही गरे पनि हामीसँग मिनिमम खेलाडी छौन्जेल हामी खेल्छौँ। फुटबल खेल्न छोड्नु भनेको फुटबलको लागि माया गर्ने मान्छे होइन, त्यो भित्रको अन्याय अत्याचारको विरुद्धमा चाहिँ लड्न बाँकी राख्दैन। र बाँकी रह्यो यो तपाईँको सीमा जाने, हामी हिजो एमा थियौँ, बीमा आयौँ, बीमा छौँ, बीमा हामीलाई एमा, हामी त एमा जाने तयारीका साथ गरे हो नि। सुरुको 2 गेम जितिसकेपछि नै यहाँ त धेरै खालको परिस्थिति बन्यो नि। एमा जाने त अर्को एउटा काउन्टर चाहिँ क्लब कुन भन्दा सरस्वती हुने बित्तिकै यहाँ भयो नि त, होइन? तर हामी अब बीमा पनि स्वीकार्छौँ, होइन? भोलि खेल्दै जाँदा अब यहाँ कतिको कन्ट्रोभर्सी तपाईँको कुराहरू छन्, होइन? रेफ्री अब निर्णयका कुराहरू छन्, यहीँ तपाईँ एनएसएलमा कुरा उठिरहेछ, हामी के पेनाल्टी दिएका विषयहरूमा उठिरहेछन्। त्यति हुँदा हुँदा हामी सीमै गएछौँ भने सीमा जानु परेन, जान्न भन्न पाइन्छ, जानुपर्छ, स्वीकार्नुपर्छ। भोलि हामी फेरि सीबाट बीमा जाउँला, बीबाट एमा जाउँला, तर यस्तै खालको फुटबलको परिदृश्य भइरह्यो भने अब फुटबल खेल्नेको औचित्य छैन भनेर धेरै क्लबहरूले भन्न थालिसकेका छन्। र यो विषयमा एन्फा गम्भीर होस्, भोलि फुटबल खेल्नलाई सदस्य संस्था खोजेर हिँड्न पर्ने स्थिति चाहिँ नआओस्।
हुँदा त नराम्रो फिल भइरहन्छ, सबै सँगै खेल्ने साथीहरू सबै खेल्दा त अब आफूलाई पनि नराम्रो लागिरहन्छ। अब के गर्छ, अब एन्फाले अब यत्रो गर्दा पनि अब न्याय दिइरहेको छैन, अब के गर्ने, मलाई पनि अब लास्टै अप्ठ्यारो भइरहेको छ, मानसिक हिसाबमा पनि अलि अप्ठ्यारो नै भइरहेको छ। त्यही हो, त्यस्तो केही थाहा नै भएन। अब गाउँमा खेल्ने, अब त्यहाँदेखि अब यहाँ यता आएको, अब के भन्ने,
यो त अलिकति क्लब क्लबको मनमुटाव भनौँ अथवा कुरा नमिल्दा यो साँढेको जुधाइमा बाछाको मिचाइ भने जस्तो मार्कामा त तपाईँ पर्नु।
अब त्यो टुसालको अध्यक्षले त अब कुनै टिममा पनि नलग्नु भनेर नि त्यो निवेदन एन्फालाई दिएको छ। त्यो त अब मलाई नै अब राखेको छ, मलाई नै टार्गेट राखे जस्तो भएको छ।
हस्, thank you.